नमस्कार, साझा समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटना, सूचना र तपाईहरूले थाहा पाउनै पर्ने समाचारहरूको संगालो सहित आज पनि उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रमुख समाचारका शीर्षकहरू। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा निर्माण अन्तिम चरणमा। प्रधानमन्त्री ओली अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी। राजेन्द्र महतोले घोषणा गरे नयाँ दल, पदाधिकारी र पार्टीको संरचना टुङ्गाएपछि दल दर्ता गरिने। रासपाको पहिलो राष्ट्रिय भेला सुरु, भेलाले महाधिवेशनको मिति तय गर्ने। सरकारको खर्च र आम्दानीमा सुधार, राजस्वमा 17% वृद्धि। यस वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा, अघिल्लो वर्षायामको भन्दा धेरै पानी पर्यो। र मतदाता नामावली दर्ता स्थगित, उपचुनावका लागि अब नामावली संकलन गर्न नपाइने। पूर्व मन्त्री राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। महतोको अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल गठन भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट अलग भएपछि महतोले राष्ट्रिय मुक्ति क्रान्तिको नाममा अभियान चलाएका थिए। अभियानको मंगलबार सुरु भएको राष्ट्रिय समिति बैठकले महतोको अध्यक्षतामा दल दर्ता गर्ने निर्णय गरेको हो। नेता केशव झाका अनुसार पार्टीको पदाधिकारीहरू टुङ्गिएको छैन। पदाधिकारी र पार्टीको संरचना टुङ्गाएपछि दल दर्ता गरिने उनले जानकारी दिए। बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने सम्पूर्ण अधिकार अध्यक्ष महतोलाई दिएको छ। महतो नेतृत्वको दलमा उनीसँगै लोसपा छाडेका नेताहरू पनि छन्। सुमन समामी, बुद्धराज साङताङ लगायतका नेताहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय परिषदको पहिलो राष्ट्रिय भेला आजबाट सुरु भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा 2 दिन चल्ने भेलाको उद्घाटन पार्टी सभापति रवि लामिछानेले गरेका हुन्। उनले घण्टी बजाएर भेलाको उद्घाटन गरेका थिए। केन्द्रीय परिषदको प्रथम राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी रहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। केन्द्रीय परिषदको प्रथम राष्ट्रिय भेलामा केन्द्रीय समिति, निकाय, प्रदेश समिति, जिल्ला र पालिका तहको कमिटिबाट प्रतिनिधित्व रहेको छ। रासपाले 400 पालिकामा आफ्नो संरचना रहेको बताएको छ। भेलामा पार्टी सभापति लामिछानेको राजनीतिक प्रतिवेदन, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको सांगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र पार्टीको निकायका प्रतिवेदन लगायतका दस्तावेजहरू पेश हुनेछन्। पार्टीको गत साउन 18 र 19 गते काठमाडौँमा भएको बन्द कार्यशालाले असोजमा राष्ट्रिय भेला र वैशाखमा तेस्रो साता पहिलो महाधिवेशन गर्ने निष्कर्ष निकालेको थियो। त्यही अनुसार नै पार्टीको केन्द्रीय कार्य समितिले राष्ट्रिय भेलाको मिति तय गरेको हो। त्यही भेलाले पार्टीको पहिलो महाधिवेशनको मिति तय गर्नेछ। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न गठित 4 सदस्यीय कार्यदलले मस्यौदा निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेका दुई दुई जना नेताहरू सम्मिलित कार्यदलले 3-4 दिन यता गृह कार्य गरिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेका दुई दुई जना नेता सम्मिलित कार्यदलले 3-4 दिन यता गृह कार्य गरेर कार्यक्रमको मस्यौदा तयार पारिरहेका छन्। कार्यदल सदस्य तथा कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले कार्यदलले काम गरिरहेको भन्दै बुधबार बेलुकासम्म मस्यौदालाई अन्तिम रूप दिने तयारी भइरहेको बताए। हामीले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरिरहेका छौँ। सकेसम्म बुधबार बेलुकाभित्र टुङ्गाउने तयारी छ, नेता महतोले भने। मस्यौदा तयार गरेर शीर्ष नेतालाई ब्रिफिङ गर्ने तयारी छ। कार्यदल सदस्यका अनुसार न्यूनतम साझा कार्यक्रम बजेट र सरकारको नीति तथा कार्यक्रमसँग मेल खाने गरी तयार गरिएको छ। कार्यदलमा कांग्रेसका तर्फबाट महामन्त्री गगन थापा र नेता प्रकाश शरण महत छन् भने एमालेका उपमहासचिवहरू प्रदीप ग्यावली र विष्णु रिमाल छन्। नेता महतले कार्यदलले मस्यौदा निर्माणको काम समयमै सकेमा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी भएको जानकारी दिए। सकभर प्रधानमन्त्रीज्यू अमेरिका जानु अघि नै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने सरकारको सोच हो, त्यही अनुसार हामीले काम गरिरहेका छौँ, महतले भने। सकेसम्म चाँडो गर्ने प्रयास छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 4 गते महासभामा भाग लिन अमेरिका जाँदैछन्। यस वर्षको मनसुन याममा औसतभन्दा बढी वर्षा भएको छ। मनसुन सकिन 15 दिन बाँकी हुँदा अहिलेसम्म 1504 मिलिलिटर वर्षा भएको छ। गत जेठ 28 गते मनसुन नेपालमा भित्रिएको थियो। सामान्य असोजको 16 गतेसम्म मनसुन नेपालमा रहने अनुमान गरिएको छ। यो तथ्याङ्क जेठ 19 गतेदेखि भदौ 31 गतेसम्मको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार सरदर वर्षाको तुलनामा अहिलेसम्म 101.6% वर्षा भइसकेको छ। नेपालमा मनसुन यामको औसत वर्षा 1472 मिलिलिटर विभागका अनुसार 30 वर्षको वर्षाको स्थिति हेरेर औसत वर्षा निकाल्ने गरिन्छ। विभागले डडेलधुरा, दिपायल, धनगढी, जुम्ला, सुर्खेत, नेपालगञ्ज, दाङ, जोमसोम, लुम्ले, पोखरा, भैरवा, काठमाडौँ, जिरी, सिमारा, जनकपुर, ओखलढुङ्गा, धरान, धनकुटा, विराटनगर, ताप्लेजुङ केन्द्रमा परेको पानीका आधारमा औसत निकाल्ने गरेको छ। ती मापन केन्द्रको तथ्याङ्क अनुसार यस वर्षको मनसुन याममा औसतभन्दा बढी वर्षा देखिएको छ। यद्यपि यस वर्ष विभागले सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरेको थियो। अघिल्लो वर्ष मनसुन अवधिमा औसतभन्दा कम वर्षा भएको थियो। अघिल्लो वर्ष याममा सरदर वर्षाको तुलनामा 1303 मिलिलिटर अर्थात् 88.5 मिलिलिटर मात्र वर्षा भएको थियो। चालु आर्थिक वर्षमा सरकारको खर्च तथा आम्दानीमा सुधार देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत वर्षको यसै अवधिको तुलनामा बजेट खर्च 4.5% बढेको छ भने राजस्व 17% बढेको छ। भदौ मसान्तसम्म सरकारले 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँको राजस्व सङ्कलन गरेको छ, जसमध्ये 21 अर्ब 19 करोड गैर कर राजस्व हो भने 1 खर्ब 45 करोड 19 करोड कर राजस्व हो। गत वर्ष यसै समयमा 1 खर्ब 41 अर्ब मात्र राजस्व सङ्कलन भएको थियो। 2 महिनामा 1 रुपियाँ पनि वैदेशिक अनुदान प्राप्त भएको छैन। सरकारले 52 अर्ब 32 करोड रुपियाँको वैदेशिक अनुदान प्राप्ति गर्ने लक्ष्य राखेको छ। प्रदेश तथा स्थानीय तहले खर्च नगरेर फिर्ता गरेको अनुदान तथा बेरुजु असुलीबाट प्राप्त हुने रकम 3 अर्ब 13 करोड रुपियाँ सङ्कलन भएको छ। गत वर्ष भने यस्तो रकम 13 अर्ब 15 करोड सङ्कलन भएको थियो। 2 महिनाको अवधिमा सरकारले 42 अर्ब 98 करोड चालु तथा प्रशासनिक खर्च गरेको छ। गत वर्ष यसै अवधिको यस्तो खर्च 87 अर्ब 66 करोड थियो। गत वर्षको भन्दा चालु खर्च 5 अर्ब कम भएको छ। पुँजीगत खर्च पनि बढेको छ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 14 अर्ब 89 करोड रुपियाँ पुँजीगत खर्च भएको छ। गत वर्ष यसै अवधिमा 8 अर्ब रुपियाँ मात्र पुँजीगत खर्च भएको थियो। सार्वजनिक ऋणको सावा फिर्ता तथा सार्वजनिक स्थानमा ऋण लगानीको रूपमा गरिने वित्तीय व्यवस्थापन खर्च पनि बढेको छ। चालु आर्थिक वर्षको 2 महिनामा यस्तो खर्च 39 अर्ब 67 करोड रुपियाँ रहेको छ। गत वर्ष भने 35 अर्ब 51 करोड यस्तो खर्च भएको थियो। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। आगामी मङ्सिर 16 गतेका लागि स्थानीय तहको उपनिर्वाचन तोकिएकाले मतदाता नामावली कार्य स्थगित गरिएको आयोगले जनाएको छ। मन्त्री परिषद बैठकले मङ्सिर 16 गतेका लागि उपनिर्वाचनको मिति तोकेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार सोमबारसम्म दर्ता नामावली मात्र मान्य हुनेछ। आयोगले सोमबारका निर्णयबाट मंगलबारदेखि नामावली सङ्कलन गर्न रोक्ने निर्णय गरेको उनले बताए। निर्वाचनको घोषणा गरेपछि त्यो निर्वाचनका लागि मतदाता नामावली सङ्कलन गर्न नपाइने कानुनी व्यवस्था छ। निर्वाचनको मिति घोषणा भएको औपचारिक जानकारीपछि बसेको आयोगको बैठकले नामावली सङ्कलन रोक्न देशभरका जिल्ला निर्वाचन कार्यालयमा परिपत्र गर्ने निर्णय समेत गरेको छ। अहिलेसम्म सङ्कलन भएको नामावली निर्वाचन आयोगले वडा तहमा प्रकाशित गर्नेछ र त्यसमा दाबी विरोध भए पनि उजुरी दिन आह्वान गर्नेछ र दाबी विरोध भए छानबिनपछि अन्तिम नामावली प्रकाशित हुनेछ। यही अन्तिम नामावलीमा परेका मतदाताले मात्र आगामी स्थानीय तहको उपनिर्वाचनमा मतदान गर्न पाउनेछन्। 3 स्थानीय तहका प्रमुख तथा अध्यक्ष सहित 41 स्थानमा आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले उपमहासचिव मेटमणि चौधरीले राष्ट्रघाती र देशद्रोही अभिव्यक्ति दिएको भन्दै कारबाही गर्न माग गरेका छन्। एक विज्ञप्ति जारी गर्दै नेता खनालले चौधरीले राष्ट्रियता विरोधी र देशद्रोही अभिव्यक्ति दिएको भन्दै कडा कारबाहीको माग गरेका हुन्। यस्ता अभिव्यक्ति दिनेलाई कारबाही गरी पार्टीलाई एउटा स्वच्छ, दृढ, देशभक्त र समाजवादी पार्टीका रूपमा स्थापित गर्न उनले नेतृत्वसँग माग गरेका छन्। यो त सोह्रै आना राष्ट्रियता विरोधी र देशद्रोही अभिव्यक्ति हो। पार्टी जस्तो देशभक्त, समाजवादी र क्रान्तिकारी पार्टीका निम्ति यो त लज्जा र घृणाको विषय पनि हो, विज्ञप्तिमा भनिएको छ। यस्तो अवस्थामा अविलम्ब यस्ता व्यक्तिहरूलाई कडा कारबाही गर्न, यस्ता दूषित तत्त्वहरूबाट हाम्रो समाज क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई एउटा स्वच्छ, दृढ, देशभक्त, समाजवादी पार्टीका रूपमा स्थापित गर्न म पार्टी नेतृत्व पंक्ति समक्ष जोरदार माग गर्दछु। उपमहासचिव चौधरीले एक टेलिभिजन अन्तर्वार्तामा कालापानी, लिम्पियाधुरा र लिपुलेख भारतको भएको र भारतले नै दावी गर्न पाउने बताएका थिए। अभिव्यक्तिलाई लिएर पार्टीले स्पष्टीकरण सोधे पनि कारबाही भने गरेको छैन। आज दिनभरका महत्त्वपूर्ण समाचार सहितको साझा समाचार बुलेटिन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै तपाई कुन ठाउँबाट हामीलाई यो बुलेटिन हेर्दै र सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु भयो भने तपाईको वरपरका समाचार पनि हामी समेट्दै जानेछौँ। अनि यस्तै समाचार सहितका सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।